Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
क्रमागतको यो 16औं अङ्कमा सहभागी भइरहनुभएका सबै श्रोता दर्शकहरूमा म गाेविन्द काैशिकको हार्दिक नमन। हामीले क्रमागत गताङ्कमा मन के हो भनेर मनको बारेमा चर्चा गर्दै थियौँ। त्यसको बाँकी अंश म प्रस्तुत गर्दैछु। त मनको रूप र कार्य, यसलाई अझ हाम्रो बृहदारण्यक उपनिषदमा अझ अलि इलाबोरेट गरेको छ, अलि विस्तारमा बताइएको छ। हामीले आफ्नो दैनिकीमा पनि विचार गर्ने कुरा आउँछ। त्यो मनको रूप कस्तो हुँदो रहेछ त, यसका कार्य के के हुँदो रहेछन् भन्ने यहाँबाट विचार गर्नु जरुरी छ। बृहदारण्यक उपनिषदमा चाहिँ मनका रूप वा कार्य भनेर दसवटा कुरा बताइएको छ। ती के के हुन् भन्दा काम, सङ्कल्प, विचिकित्सा, श्रद्धा, अश्रद्धा, धृति, अधृति, री, धी र भीति भन्ने यसरी 10 कुरालाई बताइएको छ। यी 10वटा कुरा चाहिँ मनका रूप अथवा मनका कार्य हो। यी भनेका के के हुन् त भन्दा जस्तै काम भनेको इच्छा गर्नु, कामना, इच्छा गर्नु। जस्तै यसलाई उदाहरणसहित हेर्दै जाउँ। कसैलाई इच्छा लाग्यो अब म गीता पढ्छु, इच्छा, काम, इच्छा, गीता पढ्छु, इच्छा लाग्यो। अनि दोस्रो रूप सङ्कल्प, उसले अबदेखि म नछोडिकन गीता पढ्छु, निश्चय गर्यो, उसले निश्चय गर्यो। सङ्कल्प भनेको निश्चय गर्नु, कमिटमेन्ट हो त्यो, निश्चय गर्यो, आजदेखि नियमित पढ्छु अथवा भोलि बिहानदेखि नियमित म गीता पढ्छु। विचिकित्सा के अरे सङ्कल्प, उसले सङ्कल्प पनि गर्यो। अब सङ्कल्प त गर्यो, मन न हो यो मन। त्यसपछि विचिकित्सा, मनको अर्को रूप त्यहाँ देखा पर्छ। विचिकित्सा अर्थात् शङ्का, मनमा दुविधा उत्पन्न हुन्छ। है तेरि म अब हरेक दिन गीता पाठ गर्छु त भने, गीता पढ्छु त भने, हरेक दिन त पढ्न सक्छु कि सक्दिनँ, अब मनमा दुविधा उत्पन्न हो, विचिकित्सा। मनको तेस्रो रूप यहाँ व्यक्त हुन आयो, विचिकित्सा भयो, सक्छु कि सक्दिनँ, विचिकित्सा भयो। अनि सँगसँगै उसलाई के हुन्छ भने श्रद्धा, श्रद्धा अर्थात् विश्वास पनि हुन्छ। होइन, यसलाई मैले दैनिक यसरी पाठ गरेँ, पढेँ, पाठ गरेपछि त मलाई लाभ हुन्छ, श्रद्धा, लाभ हुन्छ भन्ने चाहिँ उसलाई मनमा विश्वास हुन्छ। त्यसले त्यताप्रति श्रद्धा पनि उत्पन्न हुन्छ। मनको चौथो रूप श्रद्धा आउँछ। फेरि उसको मन त चाहिँ त्यो विचिकित्सा, सङ्कल्प विकल्प गरेको गरेै छ, दुविधामा चल्छ मन त। अनि श्रद्धा भने फेरि अश्रद्धा पनि उत्पन्न हुन्छ, त्यही मनमा अश्रद्धा पनि उत्पन्न हुन्छ। अश्रद्धा भनेको अविश्वास, अर्थात् यो दैनिक यो गीता पाठ गरेर के नै फाइदा हुन्छ र, विचिकित्सा अश्रद्धा उत्पन्न गराइन्छ यसलाई, मनको त्यो दुविधाको स्थितिले। अनि त्यसपछि फेरि मनको अर्को छैटौँ रूप प्रकट हुन्छ। छैटौँ रूप धृति भनेको धैर्य, स्थिरता। होइन, यसलाई निरन्तर पढिरहनु पर्छ, धैर्य, स्थिरता चाहिन्छ, धैर्य, निरन्तर। त्यो भन्ने बित्तिकै फेरि अर्को अवस्था, मनको अर्को रूप प्रकट भइदिन्छ, अधृति। ए तेरि यो सधैँ यसरी पाठ गरेर यसरी पढेर कहाँ सकिन्छ, सकिँदैन। यो घन्टौँसम्म बसेर यत्रो समय दिएर बस्यो, यो खुट्टा पनि दुख्या छ, ढाड पनि दुख्या छ, ल सकिँदो रहन्छ। यो अधैर्य भयो, अस्थिरता उत्पन्न भयो र पढ्नै छोडिदिन्छ। मनका यो अर्को रूप, यो सातौँ रूप। त अर्को मनको रूप पनि छ फेरि, त्यो के हो भने री, री भनेको लज्जा, लाज लाग्नु। लाज लाग्नु भनेको जस्तै हामीलाई थाहा छ झुटो बोल्नु हुँदैन, झुटै बोल्नु पऱ्यो भने लाज लाग्छ। सधैँ हामीले व्यवहारमा आफूले गरिराखेका छौँ। अब कसैका प्रति गलत व्यवहार, बोली वचन गर्न हुँदैन, लाज लाग्छ। कसैको वस्तु उसँग नसोधिकन, उसको अनुमति नलिकन लिन हुँदैन, लिँदाखेरि लाज लाग्छ, लाज लाग्ने भावना लिँदैन। री पनि मनकै एउटा रूप हो, कार्य हो। त्यसै गरी अर्को हुन्छ नौ यसको रूप धी भन्छ। धी भनेको बुद्धि, विचार शक्ति, विचार गर्न सक्ने, निश्चयात्मिका विचार शक्ति। जस्तै गीताकै उदाहरण आएको त्यो होइन, यसलाई मैले नियमित स्वाध्याय गर्नै पर्छ, नियमित स्वाध्याय गर्नुपर्छ। विचार शक्ति उसले विवेक उत्पन्न गर्यो। यहाँ भगवानको उपदेशहरू छन्, जीवन उपयोगी कुराहरू छन्, कर्म ज्ञान भक्तिका कुराहरू छन्। यी मेरा क्षण क्षणमा मैले मेरो जीवनमा लागू गर्नुपर्ने कुराहरू छन्। त्यसैले मैले यसलाई पढ्नुपर्छ। यो विचार शक्ति उसमा आयो, बुद्धि, धी, या क्रोध गर्नुहुन्न या मदमात्सर्य गर्न हुन्न, विचार शक्ति। धनभन्दा त धर्म पो ठुलो हुन्छ त, म त धर्ममा प्रवृत्त हुनुपर्छ, विचार शक्ति, धी, यो मनको अर्को नौँ रूप हो। त्यसै गरी मनको अर्को दशौँ रूप भनिएको छ भीति अर्थात् डर। डर हुनु, डर लाग्दा डरमा के हुन्छ, मैले गलत काम गर्न हुन्न, अधर्मको कुरा कार्यहरू गर्न हुन्न, त्यो गर्यो भने के हुन्छ, पाप लाग्छ। त्यसरी गर्दैन मान्छेले, किन त्यो गर्दैन र पाप लाग्छ, त्यो डर छ होला, पापको डर छ, चिन्ता हुन्छ, अनिष्ट, ओहो मैले यो गरेँ भने त मलाई अनिष्ट आइलाग्ला त, अनिष्ट हुनसक्छ इत्यादि आशंकाहरू मनमा उत्पन्न हुन्छन्। यसरी मनका यी 10 रूप अथवा कार्य हुन्छन् भनेर हाम्रो बृहदारण्यक उपनिषदमा बताइएको छ। यी सबै काम, सङ्कल्प, विचिकित्सा, श्रद्धा, अश्रद्धा, धृति, अधृति, री, धी, भीति, यी सबै चाहिँ मन नै हुन् भनेर त्यहाँ ठोकुवा गरिदिएको छ। एतत् सर्वम मन एव, यी सबै मन। इच्छा गर्नु पनि मनै हो, निश्चय गर्नु पनि मन नै हो, शङ्का गर्नु पनि मन नै हो, विश्वास गर्नु पनि मन नै हो, अविश्वास गर्नु पनि मन नै हो, धैर्य अस्थिरता आउनु पनि मन नै हो, अधैर्य अस्थिरता आउनु पनि मन नै हो, लाज लाग्नु पनि मन नै हो, विचार शक्ति पनि मन नै हो र डर हुनु पनि मन नै हो। एतत् सर्वम मन, यी सबै मन। त यी 10 किसिमका यी मनको अवस्थाहरू रूपला मध्ये री अर्थात् लज्जा, धी अर्थात् बुद्धि र भीति अर्थात् डर, यी तीन कुरा चाहिँ मनलाई शुद्ध बनाउन उपयोगी मानिन्छ। मनका यी 10 वृत्ति मध्ये यी री, धी र भीति यिनले चाहिँ मनलाई शुद्ध बनाउन अत्यन्त उपयोगी मानिन्छ। अब एउटा प्रश्न अर्को यहाँ उब्जन्छ कि यो मन भन्ने चिज यो शरीरमा कहाँ हुन्छ त, कहाँ बस्छ यो, कहाँ छ यो मनको बास कहाँ हुन्छ शरीरमा? यो शरीर शास्त्रमा दुई प्रकारको हृदयको कुरा आउँछ। अहिलेसम्म हामीले जानेको यहाँ रहेको भौतिक मुटु जुन छ त्यसलाई हृदयलाई, त्यसैलाई हामीले चाहिँ हृदय मुटु भनेर भनेका छौँ। जसले रक्त सञ्चार गर्छ, रक्त पम्प गर्छ, त्यसलाई हामीले चाहिँ मुटु, हृदय, शरीरको मुटु, त्यसलाई चाहिँ हामीले हृदय। तर त्यो स्थूल हृदय हो, हृदय त हो, स्थूल हृदय हो। त्यसैले अहिले त अब ओपन हार्ट सर्जरी भन्ने पनि आइसकेको छ। डक्टरहरूले मजासँग मुटु बाहिर निकालेर पुरै अपरेसन गर्छन्, त्यहाँ कुनै अरू पदार्थ देख्दैनन्, त्यही नसा, मासु, रगत यिनी इत्यादि पदार्थ मात्रै देख्छन्, त्यहाँ त अरू केही पनि देख्दैनन्। त त्यसो भए यो मन कहाँ हुन्छ त? हृदयमा हुन्छ भनेपछि मन हुनेको अर्को हृदय पनि हुन्छ। यो स्थूल हृदय हो, अर्को हृदय हुन्छ सूक्ष्म हृदय भन्ने हुन्छ। त्यो सूक्ष्म हृदय जुन चेतनाको केन्द्र हो, अन्तःकरणको ज्ञान हो, त्यहाँ हुन्छ, सूक्ष्म हृदयमा हुन्छ। त्यो सूक्ष्म हृदय भनेको के हो भन्दा हाम्रा शरीरमा योग दर्शनमा बताइएको छ चक्रहरू, षट्चक्र, सप्तचक्र, अब चक्र त 9 चक्र पनि आउँछ, चक्रहरू छन्। सबैभन्दा तल जननेन्द्रियको पछाडिको भागमा, 2 अङ्गुल पछाडिको भागमा त्यहाँ एउटा चक्र छ, त्यसलाई भन्छ मूलाधार चक्र छ। यो चक्रको पछि कुनै प्रसङ्गमा आउँछ, पछि विस्तारमा गरौँला। अहिले मैले खालि सूक्ष्म हृदय बताउन मात्रै यति उच्चारण गरेँ। मूलाधार चक्र छ, त्यसभन्दा माथि जननेन्द्रिय र नाभिको बिचमा स्वाधिष्ठान चक्र भन्ने छ, नाभिमा मणिपुर चक्र भन्ने हुन्छ। यो हृदय जहाँ छ हाम्रो हृदय क्षेत्र, यहाँ अनाहत चक्र भन्ने हुन्छ। कण्ठकूप यहाँ जुन छ यहाँ विशुद्ध चक्र भन्ने हुन्छ। यो दुईटा आँखीभौँको बिचको भाग जुन छ त्यहाँ चाहिँ आज्ञा चक्र भन्ने हुन्छ र माथि ब्रह्मरन्ध्रमा यहाँ सहस्रार चक्र भन्ने हुन्छ। यी जम्मै सूक्ष्म हुन्, आँखाले देखिँदैन, बाहिरी आँखाले देखिँदैन, स्थूल जगतमा यो देखिने विषय होइन, अन्तर जगतमा चाहिँ देखिन्छ। फेरि मजासँग अनुभूति हुन्छ, मजासँग थाहा पाइन्छ।
साधना गर्नुपर्छ, मजासँग थाहा हुन्छ, तिनका प्रत्यक्ष दर्शन पनि हुन्छन्। हो, यो हृदय अथवा यो मन जो भनिएको छ, यो मन बस्ने चाहिँ त्यही अनाहत चक्रमा हो, सूक्ष्म हृदय त्यहाँ बस्छ। र हाम्रो शरीरमा मन कहाँ हुन्छ त भन्दा हृदयमा हुन्छ, तर कुन चाहिँ हृदयमा? स्थूल हृदयमा होइन, सूक्ष्म हृदय। त्यो सूक्ष्म हृदय कहाँ छ? अनाहत चक्रमा छ, त्यहाँ हुन्छ। यस हाम्रो शरीरमा मन कहाँ हुन्छ त भन्दाखेरि सूक्ष्म हृदय अर्थात् अनाहत चक्रमा यो मन रहेको हुन्छ। अब यसको क्षेत्र कति छ, त्यो मनको क्षेत्र कति छ, कहाँसम्म यसले काम गर्ने हो मनको क्षेत्र भन्दाखेरि अघि मैले जो चक्रको नाम उच्चारण गरेँ त्यो मूलाधार चक्रदेखि आज्ञा चक्र, फेरि यहाँसम्म मात्रै मनको क्षेत्र हो। आज्ञा चक्रभन्दा माथि मनको क्षेत्र होइन। किन मनको क्षेत्र होइन भन्दा मूलाधार चक्रदेखि आज्ञा चक्र यहाँसम्म चाहिँ यो प्रकृतिको क्षेत्र हो। आज्ञा चक्रभन्दा माथि प्रकृतिको क्षेत्र होइन। त्यसैले तल मूलाधार चक्रदेखि आज्ञा चक्रसम्म मान्छेका यो वृत्ति, भावना, इच्छा जे जे छन् त्यो जम्मै चलिरहने यहीँसम्म मात्रै हो। यहाँभन्दा अलिकति माथि जाने बित्तिकै अमनस्क भन्ने आउँछ। अलिकति माथि जाने बित्तिकै त्यहाँ अमनस्क, त्यहाँ दृष्टि गरेर बस्ने बित्तिकै मन चञ्चल हुँदै हुँदैन, मनमा कुनै कुरा खेल्दै खेल्दैन, विचारै आउँदैन, अमनस्क हुन्छ। त्यसैले मनको क्षेत्र, मनले कार्य गर्ने चाहिँ आज्ञाचक्रसम्म मात्रै हो। आज्ञाचक्रबाट माथि गएपछि मन लय हुन्छ। त्यसो भएको हुनाले हामीले द्वैत अवस्था जुन हुन्छ, म मेरो त तेरो इत्यादि, यो त्यो त्यो जो द्वैत भाव हो, द्वैत अवस्था, त्यो यहाँसम्म मात्रै हुने, आज्ञाचक्रसम्म मात्रै हुने। आज्ञाचक्रबाट अगाडि बढिसकेपछि त्यो द्वैत भाव पनि समाप्त हुन्छ। र त्यसैले मनको क्षेत्र चाहिँ मूलाधार चक्रदेखि आज्ञाचक्रसम्म मात्रै हो यसको क्षेत्र, त्यहाँभन्दा उता हुँदैन। र यो मनको र प्राणको सम्बन्धलाई थाहा पाउनु जरुरी हुन्छ। अर्को मन र प्राणको असाध्यै गहिरो सम्बन्ध हुन्छ, अति गहिरो सम्बन्ध हुन्छ मन र प्राणको। प्राण जति जति माथि उठ्छ त्यति त्यति मन पनि माथि आउँछ। प्राण उठ्दै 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 आज्ञाचक्रबाट पनि प्राण माथि जाँदाखेरि मन पनि सँगसँगै माथि जान्छ, मन लय हुन्छ, द्वैत भाव समाप्त हुन्छ। त प्राण जति जति स्थिर हुन्छ प्राण त्यति त्यति नै मन पनि स्थिर हुन्छ। त्यसैले पहिलो काम हाम्रो के त भन्दा यो मन, चञ्चल मनलाई कसरी स्थिर गर्ने भन्दा पहिला प्राण स्थिर गर्नुपर्छ। प्राण स्थिर कसरी हुन्छ यी पछिका सन्दर्भहरूमा आउँछ। खालि यो मन र प्राणको सम्बन्धलाई मात्रै मैले यहाँ उल्लेख गरेको हुँ। अब यो मन, यस्तो मन चाहिँ उत्पत्ति कसरी हुन्छ त, कहाँबाट उत्पत्ति हुन्छ, कसरी उत्पत्ति हुन्छ, यो पनि एउटा जिज्ञासाको विषय भयो। जसरी हामीले पानी पियौँ भने पानीको स्थूल भाग चाहिँ पेसाब बन्छ, पेसाबबाट जान्छ। अनि पानीको जो त्यो मध्यम भाग छ, मध्य भाग, त्यो मध्य भागबाट हाम्रो शरीरमा रगत बन्छ। र पानीको जो अत्यन्त सूक्ष्म भाग छ त्यो सूक्ष्म भागबाट चाहिँ प्राण बन्छ। यसरी प्राण जलीय छ यो। त्यसै गरी त्यो ऊर्जाको कुरा गरौँ। ऊर्जाको पनि कस्तो हुन्छ भने हाम्रो शरीरमा ठुलो भागबाट हड्डी बन्छ, मध्यम भागबाट मज्जा अर्थात् मासी बन्छ, र त्यसको सूक्ष्म भागबाट चाहिँ वाणी, ऊर्जा, अग्नि त यसका देवता पनि छ, वाणी तीबाट प्रकट हुन्छ हो। त्यसै गरी जसरी प्राण र ऊर्जाबाट ती कार्यहरू भए, त्यसै गरी चाहिँ अन्नबाट मन बन्छ। कसरी बन्छ भने अन्नको पनि खाएको स्थूल भाग चाहिँ मलबिष्टा बनेर बाहिर निस्कन्छ, अनि त्यो अन्नको मध्यम भाग जुन छ त्यसबाट चाहिँ शरीर मासु बन्छ, र मनको जो सूक्ष्म भाग हुन्छ त्यो चाहिँ मन, त्यो के अरे त्यो अन्नको जो सूक्ष्म भाग हुन्छ त्यो चाहिँ मन। पेटमा त्यो अन्नको त्यो सूक्ष्म भागलाई पेटमा जठराग्नि भन्ने एउटा अग्नि हुन्छ, त्यो अग्नि र वायुले त्यसलाई मन्थन गरिदिएपछि सूक्ष्म रूपमा मन प्रकट हुन्छ। यसरी मनको उत्पत्ति हुन्छ। त्यसैले के भनिरहेको छ भनेदेखि अन्नमय हि सौम्य मन, अर्थात् मन चाहिँ अन्नमय हुन्छ। त्यो अन्नबाट बन्ने भएको हुनाले जस्तो खायो अन्न त्यस्तै हुन्छ मन भनेर बताइएको छ। अब त्यसो भएको हुनाले अब त्यो मनलाई हामीले कारणम बन्ध मोक्ष हो भनेको छ। त अब कस्तो कस्तो आहार गरियो भने त्यो मन निर्मल र सात्विक बन्छ र मोक्षको कारण बन्न सक्छ। कस्ता कस्ता अन्न ग्रहण गरियो भने त्यही मन फेरि चाहिँ दूषित भएर बन्धनको कारण बन्न पुग्छ। त्यतापट्टि पनि हामीले जान्न जरुरी छ। त्यसलाई मैले अर्को एपिसोडमा प्रस्तुत गर्नेछु।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।